प्रकाश कँडेल हो। म कक्षा 10मा अध्ययनरत छात्र हो र आज म विभिन्न नेता तथा थुप्रै मान्छेहरूको क्यारिकेचर गर्न आएको छु र सर्वप्रथम म नेपालकै अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीको क्यारिकेचर गर्न चाहन्छु।
होइन, हाम्रो देश अब यसरी बन्दैन। देश बनाउन कुनै पनि हालतमा सबै मान्छेहरू लगनशील हुनुपर्छ अनि बल्ल देश बन्छ। अब हामी माविकताबद्ध भएर देश बनाउने अभियानमा छौँ। त्यसकारण हामीले अब कुनै पनि हालतमा देशको उन्नति प्रगति गरी नै छाड्छौँ र जनताहरूलाई पनि सुखी गराउँछौँ। धन्यवाद।
अब म प्रचण्ड पुष्पकमल दाहालको क्यारिकेचर गर्न चाहन्छु।
लिखित रूपमा कमरेड, वास्तवमा के हुन्छ भन्दा के मलाई के लागिरहेछ भन्दा यो मेरो देश नेपाल जसरी पनि विकास हुन्छ भन्ने मलाई लागिरहेछ। अब माननीय केपी ओलीज्यूले के भन्नुभएको थियो भन्दा अब देशको लागि हामीले कुनै पनि हालतमा योगदान गर्ने नै छौँ र देशलाई एक न एक दिन विकासको उच्च स्थानमा पुर्याउने छौँ र यो हामी सबैको प्रतिबद्धता हो भन्ने मलाई लागिरहेछ।
अनि उसो त अब यसै गरी म काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाको गर्न चाहन्छु। नाच्नु
म नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा के भन्न चाहन्छु भने यो पालि त हामीले नजिते पनि अर्को चुनावमा कुनै पनि हालतमा हामीले जित्छौँ। है, म के भन्न चाहन्छु भने अब नेपाली काङ्ग्रेसले अहिलेको लागि केही गर्न नसके पनि अर्को पालि देशको लागि कुनै योगदान दिन्छ।
है। यसै गरी म कोही मिल गयाको के अरे नामै बिर्सेँ, ए ऋतिक रोशन। ऋतिक रोशनले त्यो उता गएको हुन्छ स्विजरल्यान्डको के हो त्यतिखेर भन्छ नि, सिङ्गापुर रोक्ने।
मैं आऊंगा, मैं सब आऊंगा, मैं सब करेंगे, मैं सब करेंगे, मैं सब जरूर आऊंगा, मैं जरूर आऊंगा, मैं सब करेंगे।
अब म कौवाको गर्दैछु क्यारिकेचर। अब म भस्मे डन, त्यो पशुपति प्रसादको भस्मे डन भन्ने छ है, म उहाँको क्यारिकेचर गर्न चाहन्छु।
ए मा कसम, होइन के दाइ, छोडिदिनु त दाइ, लुले छ के दाइ, प्लिज के दाइ, छोडिदिनु न, त्यस्तै नहान्नु न दाइ, छोडिदिनु न दाइ, छोडिदिनु।